पछिल्लो जनगणना अनुसार नेपालमा 98 लाख भन्दा बढी बालबालिका छन्। नेपालले बालबालिकाको अधिकार, हक हितको संरक्षण तथा संरक्षण सुनिश्चित गर्ने प्रतिबद्धतासहित 34 वर्षअघि बाल अधिकार सम्बन्धी महासन्धिलाई अनुमोदन गरेको थियो। तर बालबालिकाको अधिकार सम्बन्धी ऐन कानुनको संशोधन नहुँदा चुनौती अझै थपिँदो छ।
नेपालमा पछिल्ला केही वर्षहरूमा विद्यालयमा पहुँच, बाल श्रम न्यूनीकरण, बेपत्ता बालबालिकाको उद्धारमा उल्लेख्य सुधार भएको सरकारी दावी छ। तथ्याङ्कमा सुधार भएको दावी जतिसुकै गरिए पनि तीनवटै तहका सरकारबीच आवश्यक समन्वय र बजेटको अभावले उपलब्धि खासै हात लागेको छैन।
फेरि यो समयको चाहिँ बदलिँदो परिस्थिति अनुसार अलिकति चाहिँ केही चाहिँ नयाँ चाहिँ चुनौतीहरू आइरहेका छन्। जस्तै तपाईँलाई यहाँ भन्नुपर्दाखेरि जस्तै अनलाइनदेखि लिएर अन्य कुराहरूका पनि चाहिँ समस्याहरू चाहिँ अहिले देखा परिरहेको छ र त्यसले गर्दाखेरि ती कुराहरू र अझै पनि अलिकति हाम्रो चाइल्ड म्यारिज यद्यपि त्यो चाहिँ त्यो 18-20 वर्षभन्दा मुनि बालविवाह चाहिँलाई हामीले कानुन चाहिँ त्यो रोकिसकेको अवस्था भए पनि यता कता त्यस्ता किसिमका चाहिँ घटनाहरू पनि भइरहेका छन् र त्यसले गर्दाखेरि त्यसलाई पनि अब हामीले चाहिँ अब बालविवाह त्यसलाई चाहिँ न्यूनीकरणको चाहिँ स्ट्राटेजी पनि अब हामी त्यसलाई चाहिँ अब पारित गर्दैछौँ छिट्टै।
राष्ट्रिय बाल अधिकार परिषदका अनुसार आर्थिक वर्ष 2080-81मा 3888 प्रतिष्ठानहरूको अनुगमनका क्रममा 72 जना बालबालिकाको उद्धार गरी 9,73,948 रुपैयाँ क्षतिपूर्ति र 1,34,800 रुपैयाँ जरिवाना गरिएको छ। ट्राफिक प्रहरी कार्यालयका अनुसार गत आर्थिक वर्षमा सवारी दुर्घटनामा 13 जना बालबालिकाको मृत्यु भएको छ भने 457 जना घाइते भएका छन्। त्यस्तै आर्थिक वर्ष 2079-80मा 2144 बालबालिका यौन हिंसामा परेको, उजुरी परेको प्रहरीको तथ्याङ्क छ। यता साइबर अपराधबाट पीडित बालबालिका संख्या बढ्दो छ। साइबर ब्युरोका अनुसार आर्थिक वर्ष 2079-80मा 176 बालबालिका साइबर अपराधबाट पीडित भएका छन्। उक्त संख्या बढेर आर्थिक वर्ष 2080-81मा 635 पुगेको छ। नेपालमा 18 वर्षभन्दा कम उमेरका 98,69,583 रहेका मध्ये अझै पनि 5.4% बालबालिका विद्यालयको पहुँचमा पुग्न सकेका छैनन् भने 5.3%ले बीचमै पढाई छाडेका छन्। यस्तै 2080-81मा 1381 जना बालबालिकाको बाल विजय सम्बन्धी मुद्दा दर्ता भएका छन्। यस्तै 2081 असार मसान्तसम्म 9वटा सुधार गृहहरूमा 18 वर्ष मुनिका 908 र 18 वर्ष माथिका 473 गरी कुल 1381 जना रहेका छन्। यस्तै विभिन्न कारागारमा 76 जना बालबालिका आश्रित रहेका छन्। 2080-81मा देशभर 6590 बालबालिका हराएका मध्ये त्यसमा सबैभन्दा धेरै संख्या बालिका रहेका छन्। त्यसमा 5831 फेला परेका छन्। यस्तै 2073 सालदेखि 2081 असार मसान्तसम्म 2349 सडक बालबालिकाको उद्धार गरिएको छ। तीनवटै तहमा बालबालिका मुद्दा तथा हितका विषयलाई प्राथमिकतामा राख्न सम्बन्धित पक्षले आवाज उठाउँदै आएका छन्।
जब सिस्टम बोल्छ त्यस पछाडि मान्छे बोल्नु पर्दैन र बालबालिकाको क्षेत्रलाई सङ्घ, प्रदेश र स्थानीय तहका जनप्रतिनिधिज्यूहरू, निकायका जिम्मेवार निकायहरूलाई, विकास साझेदारहरूलाई, नागरिक समाजहरूलाई म के अनुरोध पनि गर्दछु भने पहिलो प्राथमिकता बालबालिकालाई दिनुहोस्। विशेष गरेर जनप्रतिनिधिहरूले बजेटरी पाटोमा चाहिँ प्राथमिकतामा बालबालिकाहरूलाई राखिदिनु पर्यो। माटो र बाटोलाई मात्रै प्राथमिकतामा राखिदिनु भएन। यो भयो भनेदेखि अवश्य पनि हामीले पुगेको टार्गेट, हाम्रो लक्ष्य, अब 16 प्लान पनि छ, एसडिजी गोलका विषयहरू पनि छन्, ती सारा विषयहरूलाई समेट्नको लागि चाहिँ सर्वप्रथम चाहिँ बालबालिकाका इस्युहरूलाई चाहिँ प्राथमिकतामा राख्नुपर्छ।
यसरी हेर्दा करिब 1 करोडको संख्या बालबालिका पुग्नै लाग्दा उनीहरू लक्षित बजेट भने छुट्याइएको पाइँदैन, जसका कारण बाल श्रम शोषणका घटना, बाल विवाह, विद्यालयसम्म बालबालिकाको पहुँच नपुग्नु, बाल यौन दुर्व्यवहारका घटना बढ्नु लगायतका चुनौती थपिँदा छन्। यसले नेपालका बालबालिकाको अवस्था झनै विकराल बनाउँदै लगेको छ।